मेजर अर्कानाको 22 वटा कार्डहरूमध्ये जुन 0बाट सुरु भएर 21औं नम्बरसम्म रहेको छ र अन्तिम कार्डको रूपमा द वर्ल्डलाई तपाईहरूले यस भिडियोमा देख्न सक्नुहुन्छ। यस the world कार्डले सन्तुष्ट, परिपूर्ति, लक्ष्य प्राप्ति, उपलब्धि, नयाँ सुरुवात, अवसरहरू, सम्भावनाहरू, सफलता, फलदायी यात्रा आदिलाई प्रतिनिधित्व गर्दछ। यस कार्डमा एउटा मालाको घेराभित्रमा एकजना व्यक्तिलाई देख्न सक्नुहुन्छ जसले जीवन चक्रलाई सङ्केत गर्दछ। कार्डको वरपर दायाँ बायाँ चिल, साँधे, सिंह, करूबलाई देख्न सक्छौँ जसले वृश्चिक, कुम्भ, वृष र सिंह राशिलाई प्रतिनिधित्व गरेको छ। चारवटा फरक मौसमलाई पनि यसले जनाउँछ। चारवटा सुटले चारवटा डिरेक्सनको प्रतिनिधित्व गर्छ, चारवटा तत्त्वलाई जनाउँछ। सन्तुलन र सद्भाव कायम गरेर एक चरणबाट अर्को चरणमा परिवर्तन गर्न मद्दत गर्न चित्रण यस कार्डले गर्दछ। तपाई हामीले जीवनमा सही रूपमा काम गर्यौँ भने सम्पूर्ण संसार तपाई हाम्रो साथमा हुनेछ भन्ने कुरा यसले सङ्केत दिन्छ। कार्ड सफल गर्ने क्रममा यदि the world card so हुन्छ भने यसले जीवनले नयाँ क्षितिजहरू ल्याइरहेको छ र तपाईको लागि खुल्नेछ भन्ने कुराको सूचना दिन्छ। यात्राको अवसर मिल्नेछ, असीमित अवसरहरू पाउने र सफलता प्राप्त हुने समय रहेको छ। शिक्षामा सफलता, रिलेसनसिप राम्रो हुने, बिजनेसमा सफलता प्राप्त हुने, लक्ष्य प्राप्ति हुने, ग्रेटिट्युड हुने, प्रोजेक्टहरू सक्सेस हुने, कम्प्लिट हुने समय रहेको उसले जनाउँछ। रिलेसनसिपमा पनि विवाह बन्धनमा बाँधिने, इङ्गेजमेन्टहरू हुने, प्रेमी प्रेमिकाको भेटघाट हुने, माया र सुरक्षित महसुस हुने, रोमान्टिक सम्बन्ध स्थापना हुने समय रहेको जनाउँछ। क्यारियरको सन्दर्भमा पनि आफ्नो कडा मेहनतले सुखद अनुभूति पाउने समय रहेको, पुरस्कार पाउने, प्रमोसन हुने, यात्रा हुने, गर्वको महसुस हुने, प्रशंसा पाउने समय रहेको जनाउँछ। स्वास्थ्य सन्दर्भमा पनि स्वास्थ्य सम्बन्धी सबै चुनौतीहरू पार हुने, रोगबाट जित हुने, गर्भवती हुने, प्रजननको समय हुने कुरा पनि यसले जनाउँछ। साथसाथै मनी म्याटरको सन्दर्भमा पनि धन प्राप्ति हुने, धन वृद्धि हुने, आर्थिक रूपमा सुरक्षित हुने, कर्म यात्रा सफल हुने र भाग्य वृद्धि हुने कुरा यस कार्डले दर्शाउँछ। वान कार्ड रिडिङ गर्ने सन्दर्भमा पनि यदि तपाईको यो कार्ड सो भइरहेको छ भने पनि त्यसको एन्सर यस नै हुन आउँछ। यो कार्डको नम्बर 21 रहेको छ। 2 प्लस 1 गर्दा 3 हुन आउँछ। 3 भन्ने बित्तिकै बृहस्पतिको सूचित गर्छ।